सर्जकहरू साथै कलाकारहरूलाई जति संस्मरण याद हुन्छ, त्यति नै कलाका प्रशंसकहरूलाई ती संस्मरणहरूको याद रहेको हुन्छ। र सायद तपाईँहरूले बिर्सनु भएको छैन होला, 1984 सालमा एउटा कालजयी फिल्म बनिएको थियो, बाँच्न चाहनेहरू। त्यस फिल्ममा नायक र नायिका हामी दुईजना थियौँ र यस फिल्मका निर्देशक यहाँ तल प्रताप सर हुनुहुन्छ र उहाँले जुन चाहिँ अवसर हामीलाई दिनुभयो, उहाँले नै मलाई फिल्म लाइनमा ल्याउनु भएको हो र जुन चाहिँ अवसर दिनुभयो, आज मलाई लाग्छ कि म गर्व गर्छु कि म त्यस फिल्मको नायक थिएँ। त्यो फिल्म कहिले पनि पुरानो नहुने रहेछ भन्ने आज मलाई याद हुँदैछ र त्यो फिल्म मेरो निम्ति एउटा ट्याग बनेको छ। जसले पनि मलाई बाँच्न चाहनेको हिरो भन्छ चिनिहाल्छ, जसले पनि म त भाग्दिनँ भन्छ चिनिहाल्छ। र यस्तै त्यो गीत हामीले बहुत दुःख गरेर, प्रताप सरले बडा मिहिनेत गरेर पिक्चराइज गर्नुभएको थियो। त्यो मिरिकबाट सुरु हुन्छ, मिरिक लाल माथि सिन्चेलबाट सुरु भएर मिरिक हुँदै त्यो यहाँ पर सरुली, साथसाथै फुलबारी, यी गिर्दामहरूमा यो प्रस्तुत गरिएको थियो। र त्यो गीतको सुरु हुनुभन्दा पहिला हामी दुईमा चाहिँ एउटा डायलग थियो, विशेष गरी मैले बोल्नुपर्ने, गान्धर्व बिहा माकाको थानमा भएपछि छेउमा ऊ अलिकति फ्रस्ट्रेटेड भएर बसेको हुन्छ अचानक बिहे हुँदा, र मैले उनलाई फकाउनु पर्ने थियो। र त्यसको डायलग गीत सुरु हुनुभन्दा चाहिँ यस्तो थियो कि हेर शिला, अब तिम्रो र मेरो बिहे त भयो नै, अब हामी दुईजना पनि हिन्दी फिल्मको हिरो र हिरोइन जस्तो काश्मीरमा हनीमुन मनाउन जानुपर्छ। तिमी आँचल फैलाएर अघि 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 दुगुर्दै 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 जानु, पछि पछि म फुल लिएर तिम्रो पछि दुगुर्दै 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 आउँछु। शिला, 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 शिला।
म त भाग्दिन कहीँ कतै मेरी मायालु, जब मनले मलाई बाँधिसक्यौ।
म त मानिन तिम्रो कुरा साँचो भनेर, सयौँचोटि मलाई ढाकिसक्यौ।
जुनेलीमा के छ,
तिम्रो छाया जे छ,
झरनामा के छ,
तिम्रो माया जे छ,
जुनेलीमा के छ,
तिम्रो छाया जे छ,
झरनामा के छ।
तिम्रो माया जे छ।
जाई जुई तिम्रो आँखा तिम्रो ओठ चमेली, जाई जुई तिम्रो आँखा तिम्रो ओठ चमेली, छेउ आऊ छोपिदिन्छु कसमले परेली।